कहानी केही समय पहिलेको हो। सिर्जना आफ्नो बुवा मम्मीसँग बस्थिन्। उनी साह्रै दयालु थिइन्। एक दिन उनी खेलेर फर्किँदै गरेकी हुन्छिन्। उसको अगाडि एउटा सुगा खस्छ र उनी सुगा छेउ गएर हेर्न लाग्छिन्। यो सुगालाई के भएछ भन्दै सोचिरहेकी हुन्छिन्। त्यसपछि उनीले सुगालाई टिपेर त्यहाँबाट घर लिएर जान्छिन् र घरमा लगेर मम्मीलाई भन्छिन्।
मम्मी मम्मी, म खेलेर फर्किँदै थिएँ, यो सुगा मेरो अगाडि झऱ्यो, मैले लिएर आएको, हेर्नु न।
त्यसपछि उनी सुगालाई खाटमा छोडेर फर्किन्छिन्। केही बेरपछि उनी फेरि हेर्न आउँछिन्। त्यति बेला सुगा उठेर खाटमा बसिरहेको हुन्छ।
सुगा, तिमीलाई कस्तो छ अहिले? ठिक भयो तिमीलाई? अहिले त बेहोस भएको थियो। हजुरलाई धेरै धेरै धन्यवाद मेरो ज्यान बचाइदिनु भएकोमा।
त्यति भनेर सुगाले सिर्जनालाई अँगालो मार्छ।
सुगा, तिम्रो घर कहाँ छ? तिम्रो बच्चाहरू पनि छन्? पर खोलाको छेउमा मेरो घर छ, मेरो दुईटा बच्चाहरू छन्। हजुरलाई म मेरो बच्चाहरूसँग भेटाउन लान्छु, जानुहुन्छ मसँग? भन्नुहोस्।
त्यति भनेपछि उनीहरू सुगाको घर भएतिर जान लाग्छन्। जाँदा जाँदा उनीहरू जङ्गल पारी सुगाको घर हुन्छ। उनीहरू जङ्गल पारी सुगाको घरमा पुग्छन्। सुगाका बच्चाहरू सुगाको मम्मीलाई हेरिरहेका थिए।